आइज। तँलाई लाज सरम भन्ने चिज लाग्छ कि लाग्दैन? आफूभन्दा ठुलो मान्छे, सानी आमा जस्तो मान्छे यहाँ बसिराखेको छ, पानी खाने, चिया खाने, खाजा खाने, के खाने भनेर सोध्नु छैन, नागेर लहर लहर पो हिँडिरहेछ।
अहिले भर्खर खानु
अघि भर्खर खाएको मान्छेले अहिले खाँदैनन्। हाँ, जा गएर पानी लिएर आइज। छिटो जा। कति हेप्न थाले, कति हेप्न थाले मलाई यिनीहरूले। हेप्न पनि यहाँ बसिरहेको छु, धक्का लिएर पो हिँड्छे। यिनीहरूलाई खाइ मात लाग्या। कति आइडिया लगाएर यत्रो सम्पत्ति हातमा राखेको छु, अझै यिनीहरू मलाई हेप्दा रहेछ रे। काहीँ नभएका सन्तानहरू। पानी लिन कहाँ गई? के हालेर लिएर आइस तैँले पानीमा? तिमीहरूको सन्तान मिलेर मलाई मार्न खोज्दैछौ क्या हो? के हालेर ल्याइस् तैँले यो पानीमा? ला, तै खा तेरो पानी। यो त अझै यहीँ पो बसिरहेको रहेछ। तिमीहरूले मलाई किन हेपेको? यो तल राख। तैँले गाउँमा हुँदाखेरि यस्तो लुगा लाउन पाएको थिइस्, यहीँ आएर पाएको होइन। यो माथि लुगा खोल, छिटो खोल, तलको पनि खोल। यहाँ पनि सीमा हुन्छ मलाई। खै तँलाई लुगा पनि खोल्न आउँदैन, छट म आफै खोलिदिन्छु। आइज त यहाँ आइज। जे भन्यो त्यही मान्छु। अहिले भर्खर मानिस पानी ल्याउन पठाए एक घन्टा लगाएको छ, एउटा काम लगाए गर्नु छैन। आकाशबाट आउँछ यहाँ पैसा। उसको त अनुहार हेर्न, अनुहार देखे पनि हिउँकी जस्तो लाग्छ घरिघरि त। लागि।
आमा खाजा।
खाजा के ल्याइस् त?
चिउरा।
खाजा कसले हालिदिया?
दाउरे।
अनि सानी मान्छे कहाँ गई त?
सुतेछ।
यो खाजा के हालेको यो? राजाको घरमा भँडारेको पेट पोल्छ भनेको यही हो।
उहाँ चाहिँ
छोरी मेरो
यत्रो छोरी बुहारी हुँदा नि सौता ल्याएको है।
त्यही त, त्यो बुद्धि बिग्रेर के गर्नु त्यसलाई त।
हजुरहरू काठमाडौँमा घर हुने मान्छेहरूको त हालत यस्तो रहेछ, हाम्रो त झन् कोठामा बस्ने के हुनु।
हामी गाउँमा थियौँ, यहाँ कुन चाहिँ लखौरी ल्याएर बसेको छ, कति नै धनी छ भनेर राखेको छ, उल्टो हामीलाई नोकर बनाएर अहिले ढुङ्गा धरी बोकेर यहाँ खानु परेको छ।
यत्रो छोरी बुहारी हुँदा पनि है।
के गर्नु, लोग्ने गतिलो नभएपछि साह्रै दुःख पाइँदो रहेछ नानी, साह्रै।
हुन्छ ल खाजा खानु तपाईँहरू, म चाहिँ भुक्तै गर्छु नि।
होइन नानी, तिमी पनि खानुपर्छ नि हामीसँग, हामी सँगै काम गर्ने भएपछि तिमीले चाहिँ खान्न भन्न मिल्छ? जति हुन्छ त्यति बाँडीचुडी खाने नि।
होइन होइन, म खान्न, तपाईँहरू
होइन नानी, नानी खानुपर्छ, अलिअलि त नखा।
यस्तो गर्नु न आमा, यो हामीलाई यहाँ के अरे यसमै राख्नु बटुकामै, अनि दिदीलाई प्लास्टिकमा हालेर दिनु न त है।
खाऊ नानी, अब तिमी पनि त मेरो छोरी जस्तै हो, हामी सँगै काम गरेपछि अब आमा छोरी भएर तिमीले ल्याएको हामीले खाने, हामीले ल्याएको तिमीले खाने।
अनि हामी खाइरहने तपाईँ हेरिरहने गर्न मिल्दैन नि दिदी, कसरी खानु हामी?
छोरीले खाइस्?
खानु
घरमा खाइदिनुहोस् खाजा।
दिनु न त आमा, यही दिनु।
ल अलिकति के गर्नु, सौतिनी आमा थिए भने बेला खाना पनि दिन्न।
तपाईँ र नानी खानु नि त नभए।
होइन होइन, खाऊ अलिअलि खाउँ, बाँडीचुडी खाउँ, बाँडीचुडी खाउँ, खाऊ न।
खानु क्या खानु खानु।
तिमी नखाई म चाहिँ कसरी खानु नि?
तपाईँ बुढी मान्छे यहाँ यस्तो काम गर्नुपर्छ।
अब म यो बुढाबुढी भएर यो चिउरा चबाउन पनि गाह्रै हुन्छ कि मलाई,
खानु तपाईँ
दाँत हेर न सबै झर्न लगाइसक्यो
बिस्तारै खानु न, पानीले भिजाइ भिजाइ खानु।
नानी। पोही गतिलो नभएपछि आइमाईले साह्रै दुःख पाउँदो रहेछ। बिहे चाहिँ गर, मेरै पोही जस्तोसँग चाहिँ नगर है नानी, अलिक गतिलो केटा हेरेर कस्तो छ के छ आनी बानी हेरेर गर।
त्यस्तो गतिलो केटा चाहिँ कहाँ पाइएला र दिदी? जो पनि केटा मान्छे त्यस्तै त होला नि।
सबैको भाग्य एउटै हुँदैन नानी, मेरो पो भाग्य फुट्या भएर।
आमालाई चाहिँ जहाँ गए पनि आमा जस्तै दुःख पाउने मान्छे भेटिँदो रहेछ।
म त झन् जन्मिँदै भाग्यले ठगेको मान्छे, न माइतमा राम्रो न घर राम्रो भएको छु। मलाई त त्यही भएर यो जिन्दगीमा सुख पाउलु भनेर केही आशै छैन दिदी। त्यही भएर म विदेश जान लागेको छु नि।
विदेशमा जाने केटी मान्छे भएर केटीहरूलाई त राम्रो हुँदैन भनेर सुन्छु त म।
आमा, सबै छोरी मान्छेलाई त्यस्तो कहाँ हुन्छ र? पहिलाको जस्तो जमाना छैन नि अहिले। जानु दिदी जानु, केही हुँदैन। छोरी मान्छे भए पनि हिक्मत हार्नु हुँदैन, आफ्नो खुट्टामा आफै उभिन पर्छ दिदी। म त यस्तै दुःख पाएँ भने जान्छु, कति दिन यो सिमान्की बालुवा बोकेर बस्नु दिदी। विदेश गएर 2-4 वर्ष कमाइयो भने पछि सुख पाइन्छ। यहाँ पहिलाका बुढापाकाका कुरा सुन्यो भने त दिदी घर छोडेर हिँड्नै मन लाग्दैन। त्यही भएर कसै कुरा नसुनी जाँदा हुन्छ दिदी।
भाउजू म पनि जान्छु ल विदेश पढाइसकेपछि।
जान्छेस् लाटी।
जहिले यस्तै भन्नु न, अनि कहाँबाट अघि लाग्छु त?
यो बहिनी कस्तै लाटी थिए, सानीमाले लुस्ता कुट्दा पिट्दा पनि केही थाहा पाउँदिन।
शनिबार कुट्नु त हजुर खुसी हुनुहुन्छ?
कहिलेकाहीँ त कुटे पनि हुन्छ त्यसलाई।
अब ल्याइहाल्नु भयो, अब कुटेर झगडा गरेर के हुनु र? हजुरले भन्न मिल्छ त सौता भएर बिचरा छोरीलाई बुहारीलाई त के कुट्नु भनेर सक्नुहुन्छ नि दिदी।
नानी के भन्छौ तिमी, छोरी बुहारीलाई त्यो नचाहिने कुरा गरे कुट्या पिट्या म सहन सक्छु होला त?
हो नि, कस्तो यसो गर्नु भनेर भन्नै नसक्ने कुरा रहेछ हजुरको।
ल खा अलिकति त पनि।
खानु न, म खाउँ, म अगाइसक्यो।
कति खानु, मलाई मात्रै खुवाउँछ, खाँदै खान्न।
खानु त, मै त तपाईँलाई माया गर्ने।
यति राम्रो बुहारी पाउनु नि भाग्यमानी हुनु हो दिदी।
बुहारी त मैले कतिलो पार्छु नानी, के गर्नु, छोरोले धोका दिइहाल्यो, खै विदेश जान्छु भनेको अहिलेसम्म फोन सोन केही गर्दैन, आउँछ कि आउँछ कि भनौँ, यतै ठुलो आश छ मलाई। यही पनि भोलि फुत्त कतै तिमीले भने जस्तै विदेशतिर उड्दी भने मैले के गर्नु?
जहाँ इच्छा उहीँ पाए हो नि दिदी। विदेश गएँ भने नि उनले फोन गरिहाल्नुहुन्छ नि होइन?
के थाहा अब विदेश गएपछि उतै के के भन्छन्, ए लभ सपहरू के भन्छन्, अरू अरू गाउँका मान्छेहरूका कुरा सुन्छु, कतिका बुहारीहरू बिग्रे छोरी बिग्रे भनेको, भोलि चट्टै यही बुहारीले पनि मलाई बिर्सी भने मैले कसको आश गरेर बस्नु? दोग्नीको पारा त्यस्तो छ, छोरी केही न के के लाटी थिए।
चिन्ता नलिनु आमा, कोहीमा हुने त भगवान् हुन्छ भन्छन्। एक दिन भगवान् उपरमा भएर आउला नि त हामीलाई पनि साथ दिनु, किन पिर मान्नुहुन्छ?
त्यही त बुहारीले भनेको जस्तै एक दिन दिन आइहाल्छ नि बिचरा। लाठी के हुन्छ नि सोझिने, यस्तो मान्छे पछि गएर खतरा हुन्छन् नि फेरि दिदी। यस्तो राम्रो छोरी र चाहिँ बुहारी सुखी हो नि फेरि त। हेर्नु त हाम्रो कोही त छैन, देख्दा राम्रो दिदी। जाउँ
त्यो तिर हाल्नु क्या, फर्कातिर हाल्नु, यहाँ
यसमै हालेर भरे खानुहुन्छ ल।
बोर्ड पनि यहीँ हाल्नु।
ल ल लैजा अब घर, यहाँ हाम्रो धेरै काम गर्नु छ।
पानी खानु न थोरै, पानी खानु थोरै, पानी नखाइकन बस्नु ल।
खाऊ न, थकित भयो। आइ भरे गएर फेरि चुलामा गएर बस्नुपर्छ।
पानी खानु ल, चप्पल लाउनु।
दाइ, तपाईँ त कति चाँडो काम सिक्नुभयो है मिस्त्री काम। मैले त 3 वर्ष भयो ज्यामी काम गरेको।
के गर्ने भाइ, बाध्यता छ नि, नसिके नि भएन। ज्यामी काम गर्दा थोरै पैसा आउँछ, मिस्त्री काम गर्दा अलिकति ठेकेदार साहबले अलिकति बढी पैसा दिनुहुन्छ, त्यही भएर नि सिक्नै पर्यो।
होइन बुढी, तिमीहरू काम गर्ने ठाउँको ठेकेदार चाहिँ को रहेछ?
ठेकदार जोसुकै होस् न, ठेकदार एकदम राम्रो छ, ठेकदारको स्वास्नी एकदम राम्रो छ। त्यो झन् हामीसँग काम गर्ने त्यो सरिता झन् एकदम मिलनसार थियो। तर त्यसको कहानी र मेरो कहानी एउटै रहेछ। मैले बिहे गरेर दुःख पाएँ, त्यसले बिहे नगरेर दुःख पाएँ। तर त्यो सरिताको त्यो जेठान भन्ने, त्यो भाइको जेठान भन्नेले से सम्पत्ति सबै खाएछ।
अनि बुवा, उसको र मेरो नाम त सेम मिल्ने रहेछ नि, मितिन लाउन लागेको मैले।
मितिनी लाम चाहिँ कहिल्यै गर्नु न। मितिनी लायो भनेदेखि दशा गर नि सर्छ रे। यहाँका मान्छे कस्ता छन् कसैले चिनेको हुँदैन। साथी बनाएर मितिनी बनाएर घरमा आएर लुट्न नै सक्छन्। त्यस्तो काम चाहिँ नगर है बुहारी। भनिदेऊ न तिमीले, के हेरेर बस्या?
मितिनी लाए त हुन्थ्यो,
झन् म त्यही कुरा चाहिँ गर्नु हुँदैन भन्दैछु, तिमी उल्टै चाहिँ हुन्थ्यो भन्छौ। किन लाउनु पर्यो मितिनी?
के भयो त? उसको नाम सरिता, यसको नाम सावित्री, नाम पनि उस्तै उस्तै रहेछ, हाइट पनि उस्तै उस्तै, जोडा ठ्याक्कै मिल्ने।
नाम मिल्ने बित्तिकै, हाइट मिल्ने बित्तिकै मितिनी लाउनु पर्छ भन्ने छ?
दाइ किस्नेहरू चाहिँ कहाँ काम गर्नुहुन्छ?
माथि।
खानु खानुभयो?
यो खाना लिएर आउने को रहेछ है?
किस्नेको बुढी होला नि।
कति राम्री।
किस्ने पनि त राम्रै छ नि त।
के भयो तिमीलाई, किन टोलाएर बस्या?
होइन,
सन्चो नभएको मान्छेले घरै बस्नुपर्छ नि। म खाना होटलमा खाइहाल्थेँ, किन आइरहनु परेको?
त्यही त, पैसा धेरै हुने मान्छे होटलमा खाइहाल्छ भने म पनि काम गर्न आएको।
यस्तो बिमारी मान्छेले काम गर्ने होइन, काम म गर्छु, तिमी गर घरमा मजाले रेस्ट गर्ने।
नेपालमा हुँदा पो तिमीले माया गरेर घरै बस भन्छौ बिरामी हुँदाखेरि। म विदेश गएपछि विदेशमा कसले भन्छ? त्यही भएर अलिअलि बिरामी हुँदा पनि काम गर्ने बानी बसाउन आएको क्या।
त्यही भएर पो विदेश नजाऊ भनेको त मैले। विदेशमा चाहिँ सुक्खा छ, त्यसै त पैसा दिँदैन नि तिमीलाई। म तिमीलाई ज्यामी काम गरेर नै पाल्छु।
तिमीले भनेको कुरा नि सही हो, तर नेपालमा दुःख गर्नुभन्दा विदेशमा गएर 2-4 वर्ष दुःख गरे पुग्छ नि त, त्यति फरक छ नि। तिम्रो त आँटै छैन। कता छ इँटा बोक्ने कि बालुवा बोक्ने?
कस्तो इँटा बोक्ने कि बालुवा बोक्ने भनेको? मैले 5-6 भारी बालुवा बोकिसकेँ, मलाई त ठेकेदारले पलस्तर गरौँ भनेको छ। तिमी फुरुक्क घर जाऊ, यहाँ काम गर्ने होइन बिमारी मान्छे। यतिखेर नि बिमारी मान्छे आएको छ, बसेको छ।
बुढो के हो आज त मेरो हातबाट खानु मन लाग्यो?
अनि लागिहाल्छ नि, के नखानु र?
कहिले काहीँ त माया मारे मान्छेलाई पनि माया लाग्दो रहेछ होइन?
सधैँ लाग्छ नि। तिमी बेला बेलामा बट्टा दिन्छौ र म छुरी बोकिदिन्छु।
ल ल खानु।
ल चेस। किन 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 हाँसेको
चेस रे, के हो चेस भने? चेस न पेस, हामीलाई त्यस्तो कुरा आउँदैन।
यही होइन, तिमीले धेरै माया मारेका कुरा गर्यौ अनि बल्झाएको नि।
कसैको मात्र ठिक्क मुखले पाएन त कसले सिकाओस् है। उता कान्छीतिर गएर पनि त्यस्तै होला, यता आएर पनि त्यस्तै।
ए बुढी, दुईटा बुढीको पोइ अनि जता पनि ठिक्क हुन परेन भनेको चित्त बुढाउ, मैले चित्त बुझाउनु पर्यो नि। दुइटै आफ्नै ल्याएका बुढी हुन्, अनि तिमीसँग हुँदा तिमीसँग ठिक्क, उसँग हुँदा उसँग ठिक्क हुनु परेन भनेको।
बुद्धि बिग्रिया नि, तिमीलाई के नपुग्दो थियो? यत्रो छोरा थियो, छोरी थियो, अहिले हेर त त्यहाँ बुढेसकालमा।
सुन न, कथाले मागेको क्या, किन बुद्धि बिग्रिनु क्या? मेरो खपरमा दुईटा बुढीको पोइ हुन त लेखेकै रहेछ त मलाई। कान्छी लिएर के चाहिँ बिग्रिया छ र?
बुढेसकालमा नाति खेलाउने बेलामा छोरो जन्माउने भई के चाहिँ बिग्रिनु? त्यहाँभन्दा के बिग्रिनु?
अनि छोरो खेलाएर के घाटा पर्छ र?
लाजै मर्नु। छोरोले यो थाहा पायो भने के भन्ला?
अब के भन्नु तेरो छोराले? छोरा बुहारीले नाति पाएनन्, तेरो छोराले भन्ला मेरो बाउ त ट्यालेन्ट रहेछ। अब अहिले चाहिँ नि पैसा कमाउँछ, हेरविचार गर्छ तेरो छोराले। अब बुढेसकालमा हेरविचार गर्छ, पैसा कमाउँछ कान्छीका छोराले। अब म त भाग्यमान, मलाई मालामाल छ। अहिले पनि सबैको सहारा पाएको छु, अब बुढेसकाल पनि सबैको सहारा पाउँछु। मलाई त बुढी सधैँ सुखै सुख।
ए यहाँ पो बस्नु भएको छ दुईजना? होइन, त्यो तपाईँको छोरी भनौँ लठेप्री कहाँ गई, त्यो चनमती बुहारी कहाँ गई, दाउरे पनि छैन। होइन, मलाई यो घरको मान्छेले कति हेपेको, म एउटा सिन्को उठाउन सक्दिनँ ढलिसकेपछि। बोलाउँदा बोलाउँदा भइसक्यो, कोही भेट्दिनँ त। अब यहाँ मस्का मस्की चलिरहेको रहेछ, दुईजनाको कहाँबाट भेट्नु मैले?
सानी आमा किन कराउनु भएको? के भयो?
होइन, यो घरभरि मान्छे कहाँ हराए आज? कसैलाई पनि देख्दिनँ त म। कोही यहाँ
यहीँ छौँ त हामी सबैजना।
तँलाई त मुख चला भनेर कसले भन्यो? कसले भन्यो मुख चलाउनलाई?
होइन कि आमा चाहिँ एकछिन बुवासँग बस्नै नहुने र तपाईँले जतिखेर थप्पड हान हुने हामीले सहेर बस्ने कि हाम्रो हातमा चाहिँ दही जमाएर बस्ने हामी?
अब के तैँले मलाई हात हाल्ने? लु त हाल, ल त हाले देखा।
हानौँ भने सकिन्छ।
होइन होइन बुहारी, हातै ऊ आमा हो बिचरा यस्तो भएको बेलामा।
आमा तपाईँ चुप लाग्नु, यत्रो घरको काम तपाईँ यहाँ बस्नु त चुप लाएर तपाईँ बोल्दै नबोल्नु है आमा। जति पनि हामीले सहेर बस्न नै हेपेको, हामीले कति हेपाइ सहेर बस्नु। यत्रो घरको तलदेखि माथिसम्म, माथिदेखि तलसम्म काम गरेर बाहिर जेनी काम गर्न गइराखेको छौँ, पकाएर टक्राएकै छौँ। यत्रो 60 वर्ष पुगेको बुढी आमालाई जेनी काममा पठाएको छु, कपाल फुलेर यस्तो सेतै भएको छ। काम गर्नेहरूले नि होइन यस्तो आमालाई किन लिएर आउनुभएको काम गर्न? बाहिरी मान्छेलाई दया आएको छ। तपाईँ पनि एउटा छोरी मान्छे हो, तपाईँ बुढी हुनुहुन्न एक दिन? यति साह्रै नहेप्नु, हामीले धेरै सहिसकेका छौँ तपाईँको अन्याय र अत्याचार।
भयो, सक्यो भाषण? के अझ बाँकी छ? तिमीहरूलाई यत्रो सहेर मेरो घरमा बस कसले भनेको छ? निस्किहाल्नु, निस्कि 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 निस्किहाल, निस्कि।
मेरो सासूले सहे पनि मैले सहिनँ है, मैले भन्दैछु।
तँलाई मेरो घरमा सही सही बस भनेको छु मैले? हाँ, गाउँमा थन्किराखिस् त कसले तँलाई यहाँ आइज भन्यो? तँलाई यो घरमा बस्नु पनि पर्ने, खानु पनि पर्ने, अझै मैसँग जोरी खोज्ने। ए बुढो, के हो तिम्रो बुहारीको पारा? मुख मुखै लाग्छ त मसँग। के दाउरेको सपोर्ट पाएर तैँले?
एउटाको कोही एउटाको रोजाइ।
यही दाउरेसँग जिम्मा लाएर पठाइदिउँ क्या तँलाई त? हाँ, योसँग जिम्मा लगाइदिउँ कि यसलाई देखेर तेरो थुतुनो धेरै चल्न थालेको?
मेरो बुढो नभएको हो र, मेरो बुढो छ नि विदेशमा।
बुढो त छन् मात्रै भन्नु त हो नि, काम गर्ने मान्छेसँग मस्केर बस्छेस्। मैले नदेखे हो? अस्ति लुगा धुने बेला पनि के हो तेरो पारा?
बोल्नै नहुने हो र घरमा बसेका मान्छेहरूसँग
तेरो थुतुनो नचलाइराख धेरै, च्यातेर अहिले कानमा पुऱ्याइदिन्छु म। काम गर्नेसँग मस्केर बस्थे, अझै ठुलो कुरा गरिदिरहेछ।
बुहारी हो भनेर सर्नै पर्छ भन्ने कहाँ लेखेर?
तँलाई बस कसले भनेको छ? जा, यही टिपेर जा बरु, गइहाल, निस्किहाल मेरो घरबाट। तँलाई बस भनेको छु मैले? कति मेरो घरमा बस भने जस्तो होइन भने निस्किहाल, निस्किहाल।
अरू जस्तो होइन म, अर्काको पोइ टिपेर हिँड्ने।
ए बुढो, तिमी बोल्छौ कि बोल्दैनौ? हाँ, हेप्ने पनि एउटा सीमा पो हुन्छ।
हाम्रो संस्कारले दिँदैन अर्काको पोइ टिपेर हिँड्नलाई।
अनि निस्किन त कसले तँलाई यहाँ बस भन्यो?
कति नै आफै जस्तो सोचेर होला नि अर्कालाई चासो लाउनु।
थुतुनो धेरै नचलाइराख है, थुतुनो नचला। आमा मम्मा हुँदा हुँदा यो त मलाई त थुतुनो चलाएर चलाएर तिमी भइसकेछ बा।
कति सहनु त नि, अत्याचार भएपछि त जोवाब पनि आफ्नै आउँदो रहेछ।
अनि तैँले सर्नु चाहिँ के परेको छ? तेरो कामै हो त बुहारी भएपछि घरको काम गर्न सक्दिनस् तैँले? हाँ, तैँले सर्नु चाहिँ के पर्यो? तेरो सासु नबोलेको ठाउँमा त बोल्छेस्, धेरै थुत्रो नचलाइ, नबोल धेरै।
मेरो सासू त सोझी भएर त नि ससुराले नि हेप्ने सौताले नि हेप्ने भयो।
सोझी छ कि बाठी छ तँलाई थाहा हुन्छ? सोझी कि बाठी तँलाई थाहा हुन्छ?
सोझी खन्ने मेरो सासू। मेरो सासू बाठी भए भए त यसरी सौता यस्तो बाघा जति सौता आउने नै थिएन नि।
धेरै नाटक नगर। ए बाठी नभएको भए आउने थिएन अरे, किन लाठी भएर मात्रै आएको होला होइन?
ए लाठी भएर त नि
पाठाको त आएकै छैनन् होला।
मेरो सासू।
मेरै घरमा बस्नु छ, मैले लिएर आएको खानु छ, अझै ठुलो कुरा यिनीहरूको घरको काम गर्न नसक्ने भए जाने, गाउँमा जाने, कुटो कोदालो गर्ने, खाने बस्ने। गाउँको घर छ त तिमीहरूलाई दिएको।
अब यो घरमा मै धेरै भए जस्तो छु। मेरो कारणले गरेर हजुरहरूको घर झगडा भएको भने मेरो हिसाब गरिदिनु, म जान्छु हजुर।
ए अब तेरो हिसाब गरिदिनु पर्ने? गनेर एक महिना काम गरेको छैन होला, के को हिसाब गरिदिनु तेरो?
यत्रो मरिमरि बिहान उठेदेखि हातमा ठेला उठ्ने गरी काम गरेको छु हजुर।
होइन, यदि घरको काम गर्दाखेरि तेरो हातमा ठेला उठ्न थाल्यो, गाउँमा बारी जोत्न खेत जोत्न जाँदा त उठ्दैन थियो होला। यो घरमा कामै के छ त्यस्तो ठेला उठ्ने?
त्यत्रो 5-5 तलाको घर छ हजुर। बिहान उठेदेखि त्यसलाई कुचोला छ, पुछेको छ, सफा गरेको छ, भित्र बढारेको छ, फुलमा पानी हालेको, खनेको, गोडेको, कति काम गर्नुपर्छ हजुर। एकछिन बस्न पाउँदिनँ।
त्यति गर्दाखेरि हातमा ठेला उठ्यो। अनि यिनीहरूले पनि गराएछन् त, तँ एक्लै त छैनस् अहिले त। तँ त अस्ति नै जान खोजेको थिइस् होला, यहाँ कोही महारानी हुनुहुन्थ्यो त्यही देखेर बस्या होला होइन?
त्यस्तो होइन हजुर, तपाईँहरूलाई त्यस्तो लाग्छ भने जति दिन काम गरेको छु मैले त्यति दिनको हिसाब गर्नु पठाइदिनु।
तँलाई के को चाहिँ हिसाब किताब गरिदिनु पर्यो मैले? के को हिसाब किताब गरिदिनु पर्यो? यी यहाँ छ नि एउटी, यहाँ यसलाई लिएर जा, हिसाब किताब बराबर हुन्छ। लिएर जा यसलाई।
जे पाए त्यही चाहिँ नबोल्नु है सानी आमा, अलिकति इज्जतको पनि ख्याल गर्नु। म यो घरको बुहारी हो, काम गर्ने नोकर छ जान्छ जस्तो लाग्यो तपाईँलाई?
त यो घरको बुहारी हो, बुहारी जस्तो तेरो बेहोरा छ? तँलाई मैले के छोरासँग बिहे गरेर यो घरभित्र आयो कि तँ गाउँमा भित्र आयो? तेरो बेहोरा पनि हुनु पर्यो नि यस्तो घरमा बस्ने जस्तो त। नोकरसँग जिस्किन्छे, मैले मान्नु पर्यो नि, म मान्दिनँ।
जहाँभित्र पनि बुहारी त बुहारी हो नि म।
घर कसको?
मेरो ससुरालाई मानेपछि ससुराको छोराको बुढीलाई नमानेर हुन्छ?
घर कसको? घर कसको पहिला त्यो भन्न, घर कसको? तेरो हो, धेरै थुप्रो नचला। योसँग जिस्किने, यहीसँग मस्किने, आमामामा एउटा लुगा धुन बसेको हुँदैन, म पनि धोइदिन्छु गर्दै आउँछ त यो। दुई चारवटा लुगा के धुन बस्छ, सँगसँगै गएको हुन्छ, कुच्चो के लाउन गएको हुन्छ, सँगसँगै गएको हुन्छ। के हो तिमीहरूको पारा? तेरो ससुरोले नदेखे पनि मैले देखिरहेको छु।
त्यस्तो होइन हजुर।
त नबोले, त नबोल, त नबोल, बोल्छस्?
यस्तो अवस्थामा त चुप लाएर बस्नु न। बाज्न त निकै बोलाउँछ त, अनि बनाएर राखेको खाने कि त हालेर खानै सक्दिनँ, म चल्नै सक्दिनँ भन्ने मान्छे यस्तै च्याठेर बोल्ने बल चाहिँ कहाँबाट आयो?
बोल्छु त। तिमीहरूले मलाई रिस उठाएनौ यहाँ, म बोल्छु, म बोल्छु।
निक्लेला के बोल्दा बोल्दै अलि कम बोल्ने गर्नु।
तिमीहरूले हो मलाई यस्तो बोल्न बाध्य बनाएको। राम राम राम, अहिलेदेखि होइन यो घरको मान्छे मैले खोजेको। कोही कता गएका छन्, कोही कता गएका छन्, यहाँ बुढाबुढी मस्काका मस्की चलेको बसेको छ, छोरी बाबुले कहाँ गए?
बुढाबुढी मस्किन त अधिकार छ नि त, मेरो आमाले पाएको अधिकार तिमीले खोसेर हो।
ए यिनीहरूको त अधिकार छ, अनि तेरो त योसँग मस्किने के अधिकार छ?
म बोल्ने नहुने हो र घरमा काम गर्न बसेको नोकर हो, उसँग बोल्दै नबोल्ने हो म। बोल्नै हुन्न, बोल्दैमा शङ्का गर्नुपर्छ तपाईँले।
बोल्ने पनि तरिका हुन्छ, बोल्ने तरिका हुन्छ। हामी पनि बोल्छौँ, हामी पनि बोल्छौँ, बोल्ने तरिका हुन्छ।
आफै जस्तो नसोच्दा पनि हुन्छ।
तैँले भन्न खोजेको के? तैँले भन्न खोजेको, तैँले भन्न खोजेको, तैँले भन्न खोजेको के?
अर्काको पोइ टिपेर आउने अनि ठुल्ठुलो कुरा मैले के भन्ने?
कान्छी, होइन आज एक्कासी तिमीलाई के भयो भन त? किन करायो क्या तिमीले? यस्तो बेलामा कराउनु हुन गाह्रो हुन्छ नि।
कराउने बाटो दिएपछि कराउनु परेन? यत्रो बेरदेखि तपाईँको बुहारी मसँग च्यातिरहेको छ, के सुनेर बसिरहेको छु?
त्यसो नगर न क्या, तिमीलाई गाह्रो हुन्छ क्या। तिमीलाई मात्र नगर हुन्छ, तिम्रो पेटको मेरो छोरालाई पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ भन्ने थाहा छ त, आएर एक शब्द बोल्नु तिम्रो बुहारीलाई।
त्यसो नभन, मैले भनेको हल्का गर्नु हुने भनेपछि माना लाभ हुन्छ। त्यो अहिले यिनीहरू काम गर्न गएको ठाउँमा सरिता पनि अनि सुन, नरिसाउनु क्या, यहाँ नरिसाउ क्या, तिमीले रिसाउनु हुँदैन। तिमीलाई के थाहा, यिनीहरू काम गर्न गएको ठाउँमा त सरिता पनि रहेछ। तिमीलाई मैले त यिनीलाई त्यसो देखेपछि त मलाई रातभरि निद्रा लागेन। कतिखेर तिमीलाई भनौँ भनौँ भइरहेछ कि, अनि तिमी फेरि आएर एक्कासी यसरी कराएछ। अब कुरा बुझ, तिमीलाई मजाले काम गर्नु पैसा पाउनुपर्छ। त्यो पैसा त्यो सबै हामीले ल्याएर चाहिँ नि तिमीलाई सुत्केरीको सामान, घिउ, खसी, मसला साह्रै किन्नुपर्छ।
अनि हिजै मलाई भन्नु पर्दैन त्यहाँनिर काम गर्ने ठाउँमा देखेको छु भनेर? त्यसलाई त्यहाँ पनि काम गर्न दिनु हुँदैन थियो।
मलाई त शङ्का लाग्यो, अरू गाउँले पनि देखेँ जस्तो लाग्यो। मैले त झलक्क देखेँ, मसँग गएको त्यो मान्छे त्यसलाई फर्काएर लिएर उति गएर गएँ म के देख्छ भनेर। मलाई कति डर भयो। अब यत्रो चाहिँ हल्लाएर बसेको मान्छे सुहानी चाहिँ उहाँ गएर काम गर्दा त बुहारी भन्दा लाज हुँदैन।
बुहारीले र स्वास्नीले काम गर्नेको कुरा छोरो बुढा, यदि सरिताले त्यहाँ काम गरेको हो भने ठेकदारसँग कुरा गरेर भए पनि त्यसलाई त्यहाँबाट निकाल्नु परेन, त्यसलाई त यो एरियामा राख्नु दिनु हुँदैन।
अब त्यो अहिले सबै कुरा उसमा आउनु न, सोचेर गरौँला।
तर उनीहरूले कमाएको जति पैसा तिमीले आफ्नो शासन चलाएर सबै माग्नुपर्छ। कुरा बुझिराख है। र यिनीहरूको अगाडि धेरै मुख चलाएर हल्ला गर्नु चाहिँ हुँदैन। माया गरोस्, माया पनि देखाउनुपर्छ, मूल्य हुनुपर्छ क्या।
माया गर्ने जस्तो बेहोरा हुनु पर्दैन। थुतुनो चराएको देख्नुभयो?
चलाओस् न, आफ्नो स्वार्थ पूर्ति गर्न पनि माया गर्नु पर्ने भनेको।
मलाई अरू कुरा थाहा छैन बुढो, तिम्रो बुढीलाई पनि बुहारीलाई पनि राम्रोसँग सम्झाइदेऊ, मैले भन्दैछु अहिले नै।
तिमीले भनेको सबै मान्छु, तिमी ढुक्क हौ। यस्तो बेलामा धेरै आवेशमा नआऊ है, नकर है, मेरो छोरीले गाह्रो पर्छ नि, मैले भनेको।
अरू कुरा मलाई थाहा छैन। त्यो सरिता काम गर्ने ठाउँमा पनि गएर को छ त्यसको ठेकदार, त्योसँग राम्रोसँग कुरा गर्ने, त्यसको चरित्र राम्रो छैन यताउति केही भनेर के गरेर हुन्छ, त्यसलाई त्यहाँबाट निकालिदिनुपर्छ।
भयो भयो, अब हामी तिमीले आराम गर है, आराम गर।
सरिता, म एउटा कुरा भन्छु ल,
एउटा मात्रै किन भला नि भएर भन्न लागेको छु, भन न के हो?
सुन न। तिमी र म सानैदेखिको साथी।
अनि?
तिमी अब विदेश जान्छु भन्थ्यौ, अब तिमीलाई म विदेश जान दिँदिनँ। कुरा बुझ्यौ नि? यिनै दुःख सुख गरी खाउँला। तिमीलाई म अब बिहे गर्छु। कस्तो दिउँसै सपना देखेको, सपना मात्रै देखेर भएन, एकचोटि चाहिँ भन्नै पर्यो।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले दाईजो सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? पछिल्लो समयमा दाईजो सिरियललाई धेरै माया गरिदिनु भएको छ, हजुरहरूप्रति आभारी छु हामी। दाइजोको कथावस्तु कस्तो लागिरहेको छ तपाईँहरूलाई? अझै कथालाई कसरी अगाडि बढाउँदाखेरि उचित हुन्छ, सही सल्लाह कमेन्टमा लेखिदिनु होला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथालाई नयाँ ढङ्गबाट अगाडि बढाउँदै नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला, हामीलाई माया गरिदिनु होला, हाम्रो सिरियललाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।